Sponsor by.
सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। कोरोना महामारीको आतंकले पखेटा फैलाइरहेको बेला मुलुकमा बाढी पहिरोको वितण्डा मचिएको छ। मनसुन भर्खरै सुरु भएकाले अझै भयावह रूप देखाउन बाँकी नै रहेको मौसमविदले चेतावनी दिँदै आएका छन्। सयौं नागरिकले ज्यान गुमाइसकेका छन्, हजारौंका घर खेत ध्वस्त भएका छन्। अझै कति क्षति बेहोर्नु पर्ने हो त्यसको कुनै अनुमान छैन। यता सरकारको नेतृत्व गरिरहेको मुलुककै ठूलो पार्टी नेकपा भने सत्ताको लिगलिगे दौडमा व्यस्त छ। रोग, भोक र प्रकोपले जनतालाई लखेटिरहेका बेला नेताहरूको तमासाले थप निराशा बनाएको छ। साउन 4 गते अर्थात् आइतबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुर्याएको छ। वर्षाका कारण तराईका विभिन्न क्षेत्र डुबानमा परेको छ भने पहाडी भेगमा पहिरोले बस्तीहरू पुरिएका छन्। मनसुन सक्रिय भएपछिको 38 दिनमा मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। 38 दिनमा प्राकृतिक विपत्तिबाट देशभर 150 बढीले ज्यान गुमाइसकेका छन् भने 40 बढी बेपत्ता भएका छन्। यस्तै 200 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मंगलबारसम्म 115 भन्दा बढीले पहिरोबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा मात्रै अधिकांश स्थानमा 100 मिलिलिटर भन्दा बढी पानी परेको छ। उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदीमा पानीको बहाव बढेको छ। चितवनको नारायणी नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। कोशी नदीमा पनि सतर्कताको तहसम्म पुगेको छ। कतै बाढी पहिरोले क्षति गरेपछि सरकारका मन्त्रीहरू हेलिकप्टर नै रिजर्भ गरी केही थान त्रिपाल र केही पोका चाउचाउ बोकेर सहानुभूति देखाउनेको होडबाजी नै चल्छ। विपदको पूर्व तयारीमा जुट्ने बेला कानमा तेल हालेर बस्ने र घटना भइसकेपछि मात्र गोहीका आँसु झार्ने प्रवृत्ति व्याप्त छ। जब भयो राति तब बुढी ताती भने झैँ विपदलाई हेलचेक्राइ गर्दा प्राकृतिक प्रकोपको वज्रपात वर्षौंदेखि दोहोरिँदै गइरहेको छ। असुरक्षित बस्तीका कारण गरिब विपन्न जनता पहिरोबाट थिचिँदै आएका छन्। जनतालाई मृत्युको मुखबाट थुन्न सरकारले जागर नदेखाउँदा अकालमै कैयौंको जीवन लीला समाप्त भएको छ।
आइतबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुर्याएको छ। वर्षाका कारण तराईका विभिन्न क्षेत्र डुबानमा परेको छ भने पहाडी भेगमा पहिरोले बस्तीहरू पुरिएका छन्। धादिङ र चितवन जिल्ला जोड्ने मौखोला पुलको धादिङतर्फको राजमार्गको सम्पर्क टुटेको छ। गएराती पहिरोमा पुरिएर धादिङका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी 6 स्थित गल्याबमा गएराती आएको पहिरोले पुरिएर 25 वर्षीय मिलन खाँड, 22 वर्षीय सम्झना खाँड र उनीहरूको 1.5 वर्षीय छोरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। यसैगरी पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिका वडा नम्बर 2 ढाँडाझेरीमा एक घर पहिरोले पुरिँदा 2 जना पहिरोमा पुरिएर बेपत्ता भएका छन्। बिहान करिब 3 बजे घरमाथिबाट आएको पहिरोले स्थानीय डाँडाझेरी टाँडीका 70 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती बेपत्ता भएका हुन्। त्यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रेमा बाढीले बगाएर एकजना बेपत्ता भएका छन्। काभ्रेको भजेनी खोलामा आएको बाढीले बगाएर स्थानीय 65 वर्षीय बलबहादुर गर्बुजा बेपत्ता भएका छन्। उता निरन्तरको भीषण वर्षापछि कालीगण्डकी, म्याग्दी र रघुगंगा नदीमा आएको बाढीले म्याग्दीको विभिन्न ठाउँमा सडक, 3वटा मोटरेबल र 2वटा झोलुङ्गे पुल तथा 2 ठाउँमा मन्दिर बगाएको छ। त्यस्तै बुटोल तानसेन पाल्पा जोड्ने सिद्धार्थ राजमार्गमा पहिरो हटाएपछि सोमबार दिउँसोबाट यातायात सेवा सञ्चालन आएको छ। त्यस्तै दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका 8 शङ्करपुर बस्तीमा घर पुरिएर 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। घरमाथिबाट आएको पहिरो खसेर च्यापिएका लेकम गाउँपालिका 5 घर भएका अन्दाजी 27 वर्षीय अर्जुन दर्जी र 22 वर्षीय मिलन दर्जीको मृत्यु भएको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो। उनीहरूको घरभित्रबाट शव निकालिएको हो। त्यस्तै घटनामा परी घरधनी 35 वर्षीय लक्ष्मी ढोली, 9 वर्षीय छोरी शुभम र 14 वर्षीय छोरी सोनिया घाइते भएका छन्। 3 जनालाई स्थानीय र प्रहरीले घरभित्रबाट जीवितै उद्धार गरेको स्थानीय अनिल खत्रीले जानकारी दिनुभयो। त्यसैगरी महाकाली नगरपालिका 3 मा पनि 2 दिनदेखि बाढी रोकिएको छैन। ढुङ्ग्री खोलाले स्थानीयहरूको 6-7 वटा पसल र हाइड्रो पावरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। पसल बगाउँदा कसरी जीवन धान्ने भन्ने चिन्ताले सताएको महाकाली नगरपालिका वडा नम्बर 3 का स्थानीय सुरज धामीले गुनासो गर्नुभयो।
म नगरपालिका महाकाली नगरपालिका 3 को वडा कार्यालयमा दोकानहरू बसेको थिएँ सर। मेरो यो बाढी आएर धनजनको क्षति भयो। कतिपय 20 लाखको दोकान थियो सर, त्यो सबै बगाएर राख्यो। सामान पनि सार्न सकिएन सर। अनि यहाँ रोजीरोटी यो थियो सर मेरो, त्यो पनि छिनिहालियो सर। अब मैले के गर्ने, कहाँ गएर बस्ने हो सर? मेरो केही गरिदिनु पर्यो।
त्यस्तै ढुङ्ग्री जलविद्युत आयोजनाको पावर हाउसमा खोला पसेर उपकरणहरूमा क्षति गरेको पावर हाउस अपरेटर महादेव यादवले जानकारी दिनुभयो।
पुरै रेल आएर उतातिर वाल टुटिया छ। वाल टुटेर यहाँ रेल आएको छ, पुरै रेल आएर त पुरै भरिएको छ। भित्र पनि 3 फिटभन्दा माथि 4 फिट जति बालुवा छ, त्यसपछि माथि पानी छ। अनि ढोकाको आधीभन्दा माथि त्यो पानीसम्म पुगेको छ उतासम्म। त्यो मसिनको त पुरै प्यानल बोर्ड, ब्रेकर, त्यो जेनेरेटर हाम्रो सबै त्यो पानीले भरिएको छ। ड्राफ्ट ट्युब सबमा पानी भरिएको छ। त्यो हाम्रो जुन पानी एक्जिट छ, एक्जिट पनि पुरै त्यो ढुङ्गा मुढाले सब भरिसकेका छन्। अनि पनि स्टाफ रुम छ, त्यहाँको सिँढीमा पुरै धक्का लगाएर त्यहाँ पनि क्षति पुगाएको छ।
त्यस्तै सोमबार दार्चुलाको नौगाड गाउँपालिकामा आइतबार राति गएको पहिरोमा पुर्याएर 2 जनाको ज्यान गएको छ। नौगाड 6 का 42 वर्षीय मनमती ठगुन्ना र सोही ठाउँका 6 वर्षीय बालिका आरती ठगुन्नाको पहिरोमा पुर्याएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। पहिरोमा परेर पानमती धामी र 22 वर्षीय मोहना ठगुन्नाको घाइते भएका छन्।
4 गते बेलुकादेखि परेको अविरल वर्षाले धेरै ठाउँमा चाहिँ अब धनजनको चाहिँ क्षति भएको छ। कतिपय ठाउँमा चाहिँ बाटो पनि ब्लक भएको अवस्था छ। विशेष गरी यो नौगाड गाउँपालिका वडा नम्बर 6 पारीगाउँ भन्ने ठाउँमा चाहिँ माथिबाट चाहिँ त्यो ठुलो खोलाको चाहिँ भलम बढी भएर चाहिँ त्यहाँ उसमा भएको खोलाको चाहिँ किनारमा भएका चाहिँ 10वटा घर जति चाहिँ पूर्ण क्षति भएको अवस्था छ। त्यही खोलाले गर्दा चाहिँ दुईजनाको चाहिँ मृत्यु पनि भएको छ। एकजना चाहिँ घाइते हुनुहुन्छ, अलिकति सिरियस छ उहाँको अवस्था चाहिँ। त्यस्तै गरेर चाहिँ चौपायाहरूको उसमा पनि बाख्राहरू, घोडा, गाई गोरुहरूको पनि क्षति भएको चाहिँ डाटाहरू आइरहेछ। त्यस्तै गरेर यो पानीघट्ट, खानेपानी लगायतका यो पुलहरू, यो हाम्रा आरसिसी पुल भन्ने चाहिँ कम्तीमा 20वटा पुल जति चाहिँ क्षति भएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ।
यता बाढी पीडितलाई विपद व्यवस्थापन कोषबाट तत्काल राहतका लागि सामान्य क्षति र आंशिक रूपमा क्षति भएका गरी 3वटा तहमा वर्गीकरण गरेर राहत उपलब्ध गराउने महाकाली नगरपालिकाले जनाएको छ।
विपदको सूचना प्राप्त गर्नका निमित्त एउटा टोल फ्री नम्बर पनि हामीले पब्लिस गरेका छौँ, 1660 93 42 137। यो नम्बर पनि टोल फ्री नम्बर हाम्रो सञ्चालित अवस्थामा छ। त्यसमा 24 घन्टा ड्युटी रहने गरी हामीले व्यवस्थापन गरेका छौँ। दमकल तयारी हालतमा हाम्रो छ। विभिन्न समयमा सानोतिनो आइलाग्ने बाढी पहिरोहरूलाई नियन्त्रण गर्नका निमित्त त्यो निर्देशिकाले व्यवस्था गरेको छ र तत्काल राहत उपलब्ध गराउने व्यवस्था पनि सामान्य क्षति, आंशिक क्षति र पूर्ण क्षति तीनवटा क्याटेगोरीमा हामीले क्षतिलाई त्यसमा निर्देशित गरेर कार्यालयले तुरन्तै त्यसको व्यवस्थापन गर्न सक्ने गरी हामीले त्यसको व्यवस्था मिलाएका छौँ र दीर्घकालीन यदि त्यस्तो समस्या आइलाग्यो भने कार्यपालिकाको निर्णय अनुसारले हुने भनेर हामीले त्यो कोष मार्फत व्यवस्था गरेका छौँ।
दार्चुला जिल्लाको विभिन्न ठाउँमा पहिरो तथा नदी कटानका कारण करोडौं क्षति भएको अनुमान गरिएको छ। यता सप्तकोशी नदीमा मंगलबार बिहानबाट बाढी उर्लिएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56वटा ढोकामध्ये 48वटा ढोका खोलिएका छन्। मंगलबार बिहान 5 बजेको मापन अनुसार कोशी ब्यारेज भएर 3,29,380 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। सप्तकोशीमा बहाव बढेसँगै पश्चिमी तटबन्धसँग टाँसिएका बस्तीहरू जोखिममा परेको छन् भने मध्यकोशीमा रहेको गोबरगाडा गाउँ पानीले घेरिएको छ। उता नारायणी नदीमा यस वर्षकै ठूलो बाढी आएको छ। त्रिवेणी गण्डक ब्यारेजमा गरिएको जल मापनका अनुसार नदीमा पानीको बहाव 4,30,000 क्युसेक पुगेको छ। अहिले नदीको किनार आसपासका बस्ती तथा जमिन डुबान र कटानको खतरामा परेको स्थानीयले बताएका छन्। नारायणी नदीको बहाव बढ्दै गएपछि भरतपुर महानगरपालिकाका 16, 26, 27 र 28 नम्बरका घरहरूमा पनि पानी पसेको छ। बगडी, सिसुवा, सिसै, न्युरेचोक, गाजियापुर क्षेत्रमा पानी पसेको छ। अहिले बाढी प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने कार्य भइरहेको भरतपुर महानगरपालिकाले जनाएको छ। नारायणी नदीमा बढ्दो पानीको बहावले किनारामा रहेको दुईवटा हात्तीको प्रतिमा बगाएको थियो। बगाएको हात्तीको प्रतिमा जोगाउन दर्जनौं स्थानीय बासिन्दाले लामो समयको प्रयास गरी जोगाएका छन्। अविरल वर्षाका कारण नारायणी नदीले अहिले सतर्कता तह पार गरेको छ। यसअघि खतरा तह पुग्न सक्ने भएकाले चितवन र नवलपरासीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन नदी मापन केन्द्रले आम सर्वसाधारणलाई अपिल गरेको थियो। यता वर्षा सुरु भएसँगै काठमाडौँ उपत्यकाका नदीहरूमा पनि पानीको बहाव बढ्दा खोला आसपासका बस्तीहरू डुबानमा परेका छन्। आइतबारदेखि लगातार परेको वर्षाले बागमती, विष्णुमती, मनोहर, हनुमन्ते खोला लगायत खोलामा पानीको बहाव बढ्दा नदी आसपासका बस्तीहरू डुबानमा परेका छन् भने टेकु, बल्खु, किर्तिपुर लगायतका सुकुम्बासी बस्तीहरू समेत प्रभावित बनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा जलमग्न भएको छ। पानीले सडक समेत भरिएपछि नागरिकलाई शास्ति भएको छ। गाडी ओहोर दोहोरमा समस्या भएको छ भने सडक मर्मत तथा ढल खानेपानीको पाइप जडान गर्नका लागि खनिएका ठाउँ पनि पानी जमेको छ। लगातारको झरीका कारण जमल, चाबहिल, चुच्चेपाटी, कलङ्की, बल्खु, खुमलटार लगायतका ठाउँमा सडकमा पानी जमेको छ। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, नखु लगायत नदी किनार र आसपासका सडक किनारमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यता मंगलबारको स्थायी कमिटी बैठक सार्न पनि बाढी पहिरो बहाना बनेको छ। लगातार 8 पटकसम्म स्थगित भएर मंगलबार बसेको स्थायी कमिटी बैठक पनि बाढी पहिरोका कारण 13 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकले बाढी पहिरोमा परेकाहरूको राहत र उद्धारमा जुट्ने प्रस्ताव गरेको छ। बाढी पहिरो तथा डुबानका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै बैठकले उद्धार, राहत र पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। बाढी र पहिरो जस्ता प्रकोपमा परी नेपालमा वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। विपद व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी थुप्रै सरकारी संरचनाहरू पनि खडा गरिएका छन्, तर विपद जोखिम न्यूनीकरणका लागि बन्ने गरेका योजना र तयारीहरू अहिलेसम्म कागजमै सीमित छन्। घटना घटेपछिको सडकदेखि सदनसम्म तात्ने, पूर्व तयारी गर्नुपर्ने समयमा हात बाँधेर बस्ने प्रवृत्ति यथावत रहँदा वर्षेनी विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। थप चर्चा अघि विश्राम।
There's a level far beyond the box. It stands out, many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to level next. Tata Nexon. Level Next.
Nepal र नेपालीका लागि विश्वव्यापी महामारी बनेको कोरोना भाइरस भन्दा वर्षेनी गहिरने बाढी पहिरो र डुबानको समस्या कठोर बनेको छ। जथाभावी डोजर चलाएर बाटोघाटो निर्माण हुनुले पनि पहाडमा पहिरोको जोखिम बढ्दै गइरहेको छ।
तराईमा पनि बाढीको अति जोखिमयुक्त बस्तीलाई सुरक्षित बनाउनेतर्फ ध्यान पुगेको देखिन्न।
मनसुन सक्रिय भएपछि सुरु भएको अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशैभर ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। मनसुन सुरु भए यताका 38 दिनमा प्राकृतिक विपदबाट देशभर 153 जनाको ज्यान गएको छ। 43 जना बेपत्ता छन् भने 207 घाइते भएका छन्। 30 करोड 27 लाख बराबरको धनमाल क्षति भएको छ। यस वर्ष 30 जेठदेखि मनसुन सुरु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मंगलबारसम्म सबैभन्दा धेरै 115 जनाको पहिरोबाट ज्यान गएको छ। बाढीमा परी मृत्यु हुने 3 जना छन्। बाँकीको चट्याङ ढुङ्गाले किचेर, भिरबाट लडेर र सर्पको डसाईबाट मृत्यु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले अघिल्लो साताको तुलनामा वर्षाको अनुपात कम भए पनि पहिरो र बाढीको जोखिम भने अझ धेरै रहेको बताउनुभयो। निरन्तरको वर्षाले जमिन गलेको तथा खोल्सा, खोला र नदीमा पानीको बहाव बढेकाले पहिरोको खतरा रहेको प्रवक्ता गौतमले बताउनुभयो।
अहिले यो पछिल्लो समयमा यो तथ्याङ्कहरू के भइरहेछ, समग्र देशव्यापी रूपमा कसरी कति घाइते भएका छन्, कति मृत्यु भए, केही तथ्याङ्क अलिकति बताइदिनुहोस् न।
अहिले अब जस्तो कि हिजो 10 बजेसम्मको हामीले दैनिक विपद बुलेटिनमा पनि गरिसकेका छौँ। जेठ 30 गतेबाट हिजो बिहान 10 बजेसम्म पहिरोबाट 111 जनाको मृत्यु र 43 जना बेपत्ता भनेर, त्यसपछि हिजो नै 6 जना थपिएको अवस्था छ। र आज मलाई यहाँ आपतकालीन कार्य सञ्चालन केन्द्रबाट आज भर्खर प्राप्त विवरण अनुसार धादिङमा पहिरोबाट 3 जनाको मृत्यु भएको, अनि नवलपरासी पूर्वमा 2 जना बेपत्ता भएको भन्ने एउटा सूचना प्राप्त भएको छ। र त्यस्तै गरी विभिन्न हाइवेहरू पनि ठाउँ ठाउँमा पहिरो गएर अवरुद्ध भएको अवस्था छ।
प्राधिकरणका अनुसार निरन्तरको वर्षाका कारण नारायणी, कोशी, कर्णाली र महाकालीमा पानीको बहाव बढ्ने सम्भावना छ। कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई, तिनाउ लगायत नदीले पनि क्षति पुर्याउन सक्ने भएकाले आसपासका बासिन्दाहरूलाई सुरक्षित रहन स्थानीय प्रशासनले सचेत गराएका छन्। उनीहरूलाई एसएमएस मार्फत पनि सचेत गराइएको छ। मेची, बिरिङ, निन्दा, बक्राहा, लोहन्द्रा, चिस्याङखोला, सिंघिया, सुनसरी, बुढी, त्रियुगा, माउली, गङ्गा, खाडो, रातु, चुरियामाई, लालबकैया, पूर्वी राप्ती, तिनाउ, बाणगङ्गा, मानखोला, कान्द्रा, मोहना, खुट्टिया, स्याउली लगायत खोलामा पनि बाढी आउने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। पहिरोको सम्भावना भएको क्षेत्रमा डोजर, स्काभेटर राख्ने काम, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने लगायत पूर्व तयारीमा जुटेको प्राधिकरणले जनाएको छ। यस्तै प्राधिकरणले जोखिम भएको क्षेत्रमा रहेका बस्तीहरू स्थानान्तरण गर्न निर्देशन दिँदै आएको छ। प्राधिकरणले सम्भावित विपदबाट हुने क्षति न्यूनीकरण गर्न सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई अलर्ट रहन निर्देशन दिएको छ। त्यस्तै उद्धारमा खटिने स्थानीय स्वयंसेवी, रेडक्रस सोसाइटी लगायत गैर सरकारी संस्थालाई पनि तयारी अवस्थामा रहन भनिएको छ। प्राधिकरणका अनुसार सम्भावित प्रत्येक क्षेत्रमा कम्तीमा 50 जनाको सुरक्षा फौज उद्धारका लागि तैनात रहनेछ। उद्धारको पहिलो पंक्तिमा नेपाल प्रहरी रहनेछ। आवश्यकता अनुसार सशस्त्र प्रहरी र सेनाको टोली पनि खटिनेछ। उद्धारपछिको बन्दोबस्तीका लागि टेन्ट, पाल, खाद्य सामग्री, मोटर बोट लगायत सामग्री जोखिम देखिएका क्षेत्रमा लगिसकिएको छ। उद्धारमा प्रभावकारी हुने भएकाले देशका 5 ठाउँमा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ।
तल्लो तटीय क्षेत्रका जनताहरूलाई जल तथा मौसम विज्ञान विभागले मेसेजिङ गरेर तपाईँहरू सतर्क अवस्था रहनुहोस् अथवा सुरक्षित ठाउँमा सर्नुहोस् भन्ने जस्ता मेसेजहरू पनि हामीले पठाइरहेका छौँ। मलाई लाग्छ अस्तिसम्म 25 लाख भनेको थियो भने हिजो र आज निकै बढी संख्यामा मेसेजहरू पठाइरहेको अवस्था पनि छ र सुरक्षा निकाय पनि हाई अलर्टमा रहेको अवस्था छ। र यो ठाउँ ठाउँमा तपाईँको यो बाटो अवरुद्ध धेरै ठाउँमा भएको छ र पानी निरन्तर ढङ्गले परिरहेको अवस्थामा अब कोशी लगायत नारायणी नदीहरूमा अब जल सतह खतरा तहसम्म गएको हुनाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई कतिलाई अन्यत्र स्थानान्तरण गरेको, कतिलाई सुरक्षित रहनको लागि हामीले निर्देश गरेको अवस्था छ।
प्राधिकरणका अनुसार झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, रौतहट, चितवन लगायतका जिल्लामा वर्षाकै कारण डुबानको समस्या हुनेछ।
ठूला नदी बग्ने आसपासका क्षेत्रमा भारतले बनाएका तटबन्धका कारण सीमाका जिल्लामा डुबानको समस्या देखिनेछ।
आइतबारदेखि भारी वर्षासँगै आएको बाढी पहिरोबाट सयौं परिवारको विचल्ली भएको छ। सडक, जलविद्युत लगायतका पूर्वाधारमा ठूलो क्षति पुगेको छ। दुर्गम बस्तीका घटनास्थलमा उद्धारका लागि सेना र प्रहरीका टोली पुग्न सकेका छैनन्। थुप्रै बेपत्ता र घाइते भएका छन्। कतिपयको घर पुरिएको र जोखिममा छन्। धेरै परिवार विस्थापित भएका छन्। सडक, बाटो घाटो समेत अवरुद्ध भएको छ। बाढीका कारण तराईका धेरै ठाउँ जलमग्न भएका छन्। थप चर्चा अघि विश्राम।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
यता हिउँदबाट नै औसत भन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागले जनाएको छ। हिउँदमा औसत भन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिरोका घटनाहरू बढेको विभागको भनाइ छ। आगामी श्रावण 9 गतेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन मौसम विभागले आह्वान गरेको छ।
हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागले जनाएको छ। हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिरोका घटनाहरू बढेको विभागले जनाएको हो। विभागका महानिर्देशक सर्जु वैद्यले हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा घटनाहरू घटेको बताउनुभयो।
यसपालि चाहिँ नि हामीले मनसुन जुन 12 मा नेपालमा प्रवेश गरेको भनेर हामीले घोषणा गऱ्यौँ हैन। र त्यसको भोलिपल्ट 13 जुनमा हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ, मनसुन नेपालमा सुरु भयो भनेर। अब मनसुनमा यो जुन खालको अहिले यो देशव्यापी रूपमा वर्षा भएको अवस्था छ, यसको मुख्य कारण के हो त भन्ने सन्दर्भमा एउटा यो मनसुनको न्यून चापीय रेखा अथवा मनसुनको यो लो प्रेसर सिस्टम भन्छ, त्यो चाहिँ नि यसको तपाईँको उत्तरतिर जाने र दक्षिणतिर जाने, यसले चाहिँ नि पानी बढी पर्ने र कम पर्ने यसले चाहिँ नि त्यो अवस्था ल्याउँछ। अब नर्मली चाहिँ नि यो मनसुन ट्रफ भनेको तपाईँको दिल्लीबाट नर्थ अफ बे बेङ्गालसम्म स्ल्यान्ट भएर रहेको हुन्छ र यसको वरिपरि तपाईँको धेरै नै वर्षा हुने गर्दछ। यदि यो मनसुन ट्रफ दक्षिणतिर हैन, त्यो लेफ्टमा हेर्नु दक्षिणतिर सर्यो भने चाहिँ नि इन्डियामा, सेन्ट्रल इन्डियामा धेरै वर्षा हुने गर्छ भने नेपालमा चाहिँ नि सुक्खा पर्ने हुन्छ, कम पानी पर्ने हुन्छ। यदि चाहिँ नि त्यो मनसुन ट्रफ नेपालमाथि आएर बस्यो भने नेपालमा धेरै नै वर्षा हुने गर्छ। र अहिले पनि के भएको छ भने यो मनसुन ट्रफ अथवा न्यून चापीय रेखा यो 4 गतेदेखि नेपालको माथि आएर बसेको छ। यसले गर्दाखेरि नेपालमा तपाईँको व्यापक रूपमा वर्षा हुने र त्यसपछि पहिरो र बाढीका घटना र डुबानका घटनाहरू भइरहेको छ।
साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने महानिर्देशक वैद्यले बताउनुभयो। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिलिटर पानी परेको छ। मनसुन सुरु भए यता प्रदेश नम्बर 1, 2 र 5 मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा खतराको तह पार गरेको बताएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जल सतहको खतरा तहमा पुगेकाले सतर्कता अपनाउन महानिर्देशक वैद्यले आग्रह समेत गर्नुभयो।
मौसम पूर्वानुमान भने जस्तै हामीले बाढी पूर्वानुमानको पनि हरेक दिन बिहान 7 बजे बुलेटिनहरू हामीले प्रकाशित गर्ने गर्छौँ, हाम्रो वेबसाइटमा राख्छौँ हैन। अब आजको हेर्ने हो भने आज चाहिँ नि नारायणी र यसका सहायक नदीमा बहाव खतरा तहभन्दा माथि हुने, नवलपरासीको सुस्ता र आसपास डुबानको उच्च जोखिम, तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाई सुरक्षित रहनु अनुरोध छ। काठमाडौँ उपत्यकाको बागमती र सहायक नदीमा पनि बाढीको उच्च जोखिम भनेर चाहिँ नि यो आजको चाहिँ नि हामीले फोरकास्ट गरेका छौँ होइन। अब नदीको हालको अवस्था हेर्ने हो भने आज बिहानसम्मको मापन अनुसार नारायणी र यसका सहायक नदीमा बहाव खतरा आसपास छ भने कोशी र यसका सहायक नदीमा सतर्कता तह आसपास रहेको छ।
आगामी श्रावण 9 गतेसम्म प्रदेश 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेको विभागले जनाएको छ। विभागले बाढीको पूर्व सूचना समेत प्रदान गरिरहेको छ। मनसुन सुरु भए यता मात्रै 50,17,233 वटा मोबाइल एसएमएस मार्फत पूर्व सूचना दिइएको विभागले जनाएको छ।
सरकार बालुवाटार सिंहदरबारमा समृद्धिका नारा घन्काइरहेको छ, तर वर्षौंदेखि जनताको पीडा जिउका तिउ छ। यस्तो लाग्छ यो देशका नागरिक अचानोमा काटिँदै गरेका निरीह जीव हुन्, जो जतिसुकै रोई कराई गरे पनि केही हुनेवाला छैन। यदि यो विपत्तिको घडीमा पनि जनताले सरकारको अनुभूति गर्न सकेनन् भने आउँदो निर्वाचनमा जनताले पनि हिसाब किताब चुक्ता गर्नेछन्। आजसम्मका सरकारले जनताको भोटलाई हतियार बनाएर सत्ताको सिँढीमा उक्लने र पछि तिनलाई उपेक्षा गर्ने परम्परा अझै तोडिन सकेको छैन। नमस्कार।
Sponsored by.
सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।